हिजो नेपालमा जुन किसिमको घटना घट्यो, यो एकदमै दुःखद घटना, यो सायद इतिहासकै एउटा कालो दिनको रूपमा चाहिँ लिइन्छ होला यो दिनलाई। एकदमै निरङ्कुशवादी पार्टी, निरङ्कुशवादी सरकारले जुन किसिमको एउटा चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ विरोध गरिरहेका युवा युवतीहरूलाई रणभूमिमा परिणत गर्यो हिजोको सरकारले। सायद योभन्दा दुःखको कुरा, योभन्दा ठुलो घटना अब सायद नेपालमा नहोला र नहोस् पनि है। तर यत्रो घटना घटिसक्दा पनि मैले चाहिँ सामाजिक सञ्जाल सबै कुराहरू हेरेँ होइन, त्यहाँ चाहिँ अझै पनि के देखियो त भन्दाखेरि विशेष गरी है एमाले काङ्ग्रेसका कार्यकर्ता भनाउँदा तिनी के भनौँ बुद्धि नभएका तिनी चाहिँ अब कसरी बयान गर्ने क्या तिनीहरूलाई त केही शब्द नै छैन, जति शब्द प्रयोग गरे पनि कमै हुन्छ होला। त्यस्ता तिनी अबुझ घाँस एउटा झोलेहरूले अझै पनि पार्टीको सपोर्ट गरिरहेका छन्, अझै पनि पार्टीको चाहिँ पक्षमा उभिरहेका छन्, अझै पनि सरकारको पक्षमा उभिरहेका छन्। ल भन त, यत्रो गर्दा नि तिमीहरूको कमसेकम दिमाग त खोला यार, कमसेकम अब कमसेकम एउटा स्वतन्त्र नागरिक भएर बाँच्ने आँट त राख। हेर त तिम्रो पार्टीले के गर्यो, तिम्रो पार्टीले हिजो मात्रै होइन, तिमीहरूको पार्टी जब सरकारमा गयो तबदेखि नै चाहे रवि लामिछानेलाई थुन्ने कुरा होस्, चाहे चाहिँ विभिन्न किसिमका भ्रष्टाचारका काण्डहरू लुकाउने कुरा होस्, चाहे चाहिँ राजावादी आन्दोलनमा गएका मान्छेहरूलाई गोली हानेर हत्या गर्ने कुरा होस्, यस्ता कैयौँ कुराहरू छन्। यस्ता धेरै कुराहरू चाहिँ तिम्रो पार्टीले गर्यो। तिम्रो पार्टीले अहिलेको सरकारले विशेष गरी केही पनि एउटा सम्झिन लायक काम त गर्ने परेको कुरा भइहाल्यो, काम गर्ने प्रयास पनि गरेन। भनेपछि अझै पनि पार्टीको झोले बनेर बाँच्छौ यार तिमीहरू। तिमीहरू झोले बनेर बाँच्नुभन्दा यदि बाँच्नकै लागि झोले बनाएको छौ भने बरु तिमी खाडीतिर जाऊ, अरू अरू देशतिर जाऊ, बरु केही गर, तर यो चाहिँ नगर।